तता गएको आउनु यहाँ क्यामेरामा।
ल।
गएको यहाँ क्यामेरामा हेरेर सब्सक्राइब गरिदिनु।
गौरव भुटिया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। तिमी छिटो आउनु ल।
ल, छिटो आउँछु कि हेरौँ।
डिहाइड्रेट हुन्छ होला पानी।
ल, गएको गुम्पामा पूजा हुँदैछ। औ दाजु, औ सामान तल नजानु ने। ए, पर्खिनु। घाम ताप्नु भएको भाउजू? ए, तपाईँ झर्नु ने? ए, आज चाहिँ तल्लो गाउँको हल्का टुर, भाउजू पनि हुनुहुन्छ मसँग। हामी चाहिँ अब अघि आइपुगेको छौँ। भर्खर घुम्दै घुम्दै जुन चाहिँ ठाउँमा म जान्छु भनेको थिएँ, यहाँ चाहिँ मेरो आफ्नै सन्तान हो, तुम्बाहरू पर्नुहुन्छ। दुखाइको काम थियो। यहाँ चाहिँ सबै हामीले सरकारको नियम पालन गरेर, स्वास्थ्य विभागको नियम पालन गरेर, हामीले कानुनी रूपमा अर्डर निकालेर यो सबै हामी त्यस्तै घरको परिवार बाहेक छोडेर हामी त्यस्तै 10-12 जना मात्रै छौँ। अनि पर्मिसनहरू सबै निकालेर चाहिँ हामी आज यहाँ चोखिने काम गर्दैछौँ। र यस्तो कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब यो काम त टार्नु पर्यो, अन्त कसरी अब प्रिभेन्टिभ मेजर्सहरू लिएर यसको समाधान पनि गर्दै, र विशेष गरी चाहिँ यो हाम्रो रीतिथिति पनि हो, एउटा संस्कृति पनि बचाउँदै यो जर्नलिङमा रेकर्ड राख्दै यहाँ भएको सबै उपस्थितहरूको, महानुभावहरूको पछि 1000 साल बाद चाहिँ मान्छे नरहे पनि भिडियोमा चाहिँ रहोस् भनेर खिच्दैछु। Thank you. म त यस्तो चाहिँ अहिले। यो हजुर क्यामेरा हो। हजुर। बनाउनु भयो?
होइन नि।
ए, लाइनमा आउँछ अरे। अब यहाँ एकछिन सघाएर फर्किनु हुने होला। बस्नुहोस् है।
अब चाहिँ यस्तो के लाग्दैन नि।
होइन, अब चाहिँ त्यो गरेको लाग्छ भनेको। आजदेखि त्यो अब अस्ति चाहिँ लाग्दैन भनेको।
अब यो चाहिँ हेड प्रिस्ट लिम्बूको बिजुवा पनि भन्छ। अनि यहाँ है जुठो परेको जति एकपट्टि बसेको हुन्छ, अनि जुठो नलागेको उतापट्टि बसेको हुन्छ। अनि बिजुवाले चाहिँ मन्त्रहरूबाट होइन, त्यहाँदेखि के केहरू मुन्दुमबाट मागिदिन्छ, नुन तेलहरू, खोर्सानी अदुवा सबै सबै जति पनि अब जुठो लागेको सन्तान घर परिवारबाट चाहिँ यो अब बारेको हुन्छ। अनि आज चाहिँ 9 दिन पुगेकोमा चाहिँ सबैजना भेला भएर चाहिँ बिजुवाले चाहिँ अब उता दसथुम राखेर चाहिँ यता तुम्ब्याङहरू पनि राखेको हुन्छ। अनि चाहिँ नुन तेलहरू मागिदिन्छ अनि चोख्याउँछ। आजदेखि चाहिँ अब नुन तेल चल्यो है, खानु पायो है भनेर चाहिँ भनेको हुन्छ। त्यस्तो अब रीतिथितिहरू त्यस्तो प्रकारले मान्ने लिएको उहिलेदेखि नै यो गर्छ। अनि घरको अब छोराले चाहिँ त्यो केशहरू अब काट्छ, चिन्डो बनाउँछ, त्यस्तोहरू गराउँछ। अनि त्यसको साथसाथमा अब यो अहिले कोरोना भएको लकडाउनले गर्दाखेरि मान्छे पुरा भेला हुन्थ्यो, तर अब सरकारी कानुनी नियम, स्वास्थ्य विभागको नियम हाम्रै भलोको लागि चाहिँ अब यहाँ भएको चाहिँ सबै घर परिवार मात्रै छ जुठो लागेको। अनि गाउँले धेर थोरजना आएर चाहिँ यो काम सघाउनु भएको छ। समाजबाट पनि कम्ती धेर थोर आएर अब यो काम चाहिँ घर अब दुखित परिवारलाई सघाउँदै नियम पनि पालन गर्दै यो लकडाउनमा चाहिँ यसरी कामहरू हामीले गरेर पारित गर्दैछौँ। र आज चाहिँ यो चाहिँ 9 दिन पुगेर एकदम हामी सबै चोखिएको है भन्दै यो को खास मेन काम चाहिँ त्यो है।
अब बिहान एकैछिनको काम थियो, काम सकेर फर्किँदैछु। र यहाँबाट पनि गाउँहरू पारी देख्दै गरेको चाहिँ देथाङ हो। त पनि वन जङ्गलले ढाकिएको छ। यस्तो गरेर पानी बेसी पर्नुले चाहिँ यो हुँदो रहेछ, पहिरोको डर हुन्छ। तापनि रमाइलै छ। पर देख्नुहुँदै गरेको चाहिँ त पर त सामदुङ, पर कलुक त्यस्तो भेट्नुहुन्छ जग्गाहरू। बिस्तारै बिस्तारै अब हिँड्दै आजको चाहिँ यस्तै छ। अब घर पुग्नु पुग्नु आँटेको छु। यस्तै छ हरियाली वन जङ्गल। ऊ पर देख्दै गरेको चाहिँ नुगो गाउँ हो। ऊ पर देखिने चाहिँ यो चाहिँ बिन्द्रे दाजुको घर हो। यहाँ पनि सबै सबै मान्छेहरूले वन जङ्गलको रक्षण गरेर राखेको छ। पछि समय यस्तै राख्छ होला भनेर आशा छ। गरम पनि भयो। देख्दै गरेको सबै ध्वजाहरूले दामी देखेको छ।
चाहिँ छ। यो बाँस परेङको डोकोहरू यसरी बुन्छौँ, बुन्नुहुन्छ। अर्ग्यानिक बाँस परेङको डोको डिकम्पोजेबल हुने। र हाम्रो हिरो काका हुनुहुन्छ यहाँ, यस्तो दामी बनाउनु हुँदैछ, घरको छाना लगाउनु हुँदैछ। सन्मान दाजु पनि हुनुहुन्छ यहाँ, एकदमै चस्मा चाहिँ फेरि हाम्रो हिरो देख्दैछ काकालाई। काका निकै दिन भयो त तपाईँ नदेखिएको।
म अलिक बिमार थिएँ कि।
ए रुगामार्गी
होइन, प्रेसर।
प्रेसर। ए यो गुम्पा बनिँदैछ, गुम्पाको डाँडा, दाजुको घर, यो मूल घर बनिँदैछ। अस्ति सक्ने थियो, लकडाउनले गर्दाखेरि कम्ती लेबर लागेर काम हुँदैछ। अन्त हाम्रो मामा पनि बसिरहनु भएको छ। र आजको दिन चाहिँ यतिमै, यो हाफ डे 10:30 भयो, यतिमै राख्दै खाना खाएर आएको। पापा आउनुहुँदैछ, फाइनली घर आइपुगे। तिमीहरू खायो खाना? झुसे हँ? ए टोक्नु हुँदैन है झुसे, झुसे आइज। त्यो के हो ततालाई दिइहाल। Good boy. झुसेले चाहिँ मलाई सधैँ आउँदा welcome गर्छ कि, खुसी लाग्छ अन्त म त है झुसे, जहीँबाट आउँदा राति पनि welcome गर्छ कि, अन्त खुसी लाग्छ नि झुसे।
त्यो मास्क खोल न, अब भयो त, मास्क खोल न।
हँ अब बानी भएछ नि मास्क,
अन्त कुरा हुँदैन, अक्सिजन जान्छ नि पछि भयो।
न्यू नर्मल एक्सेप्ट गरेको मैले,
अन्त खोल, उखाल्को यसको स्टिकर।
टोकेर फ्याँक्यो होला है। आज पुरा गरम थियो अनि घाम लागेको राम्रै भयो, तर सुक्खा हिँड्नु यताउति हिलो थिएन। अन्त त्यहाँ आफ्नै सन्तान हो, हामी कम्ती कम्ती भेला भएर त्यहाँ चोखिने काम थियो दस्तुर, त्यो गऱ्यौँ। अन्त अहिले चाहिँ म घर आएर एकछिन शीतलमा बसेको।
Hello, welcome to Gaurav video journal. आज 8 बजिरहेको छ अहिले। खाना मेरो पाकिसक्यो। गौरव मरौ घरमा 9 दिनको चोखिनुको लागि गएको छ, ऊ बिहानै गयो। अन्त त्यसपछि मैले खानासाना बनाएँ, अन्त झुसेको लागि खाना पनि बनाइसकेँ। अन्त अहिले आएर चाहिँ म अब लुगा पट्याउनु आँटेको, किन भन्दाखेरि चाहिँ पानी परेर त्यो लुगा पुरा थुप्रेको थियो। अन्त 2 दिन घाम लाग्दा चाहिँ लुगा पुरा सुक्यो हाम्रो। अन्त अब लुगा पट्याउँछु म। अब चाहिँ यो रुम पनि बढार्नु आँटेको छु, किनभने यो मान्छे छ नि, यो यसको फर चाहिँ यति बेसी झर्छ हो यहाँ। अब यो त के पनि होइन, यति बेसी झर्छ फर। अन्त रुमभरि हुन्छ हो। त्यहाँदेखि गौरवले मन पराउँदैन, फेरि रुम पनि मैला देख्छ। अब म यो बढाल्छु। यो चाहिँ झुसेको बोन ठुलो थियो, उसले फुटाएर फुटाएर यत्रो बनाएको होइन। ल, यसलाई चाहिँ नि यसरी राख्यो भने हावाले उडाएर लगिहाल्छ हो। यसलाई चाहिँ यसो गर्नुपर्छ। ठिकै। झुसेले जहिले पनि यस्तै गर्छ। खासमा चाहिँ म यो कभर सेतो लगाउँछु, झुसे बस्छ, उसकै सोफा हो। तर अब हिजो चाहिँ मैले धोएको थिएँ यो सिट। यो सिट धोएको कारणले गर्दाखेरि चाहिँ हिजो लगाएको थिइनँ, आज लगाउँ भनेको। उसलाई यो सिट पुरा मनपर्छ हो। अन्त he sleeping, हेर्नुहोस् त, he sleeping, he sleeping. तताको काम बढाइदिन्छ। अब अहिले लाउनु पाउँदैन, उठ्दैन अब। मैले अब लुगा पट्याइसकेँ सबै। अन्त यहाँ हेर्नुहोस्, यो सेक्सन गौरवको, यो सेक्सन मेरो। अन्त म जहिले पनि बेडसिट अन्त पिलो कभर्सहरू एक्स्ट्रा राख्छु। अन्त मलाई जहिले पनि लुगा पट्याउँदा दाँत मिलेको लुगा पट्याउनु मनपर्छ। यो चाहिँ मलाई कसले सिकाउनु भएको भन्दा मेरो मुमाले सिकाउनु भएको। अन्त यो त अब गौरवको सेक्सन। अन्त गौरवलाई जहिले पनि यो खालको ह्याङ्किज मनपर्छ। उसलाई प्रायः जस्तो सेतो ह्याङ्की मात्रै मनपर्छ। अहिले चाहिँ मैले यो सबै लगाइसकेँ। झुसे ऊ तल छ। अन्त अब उसको लागि यहाँ बनाइदिएको, किनभने उसको फर चाहिँ यति साह्रो बेसी हुन्छ कि, अन्त त्यो फर बेसी भएकोले गर्दाखेरि चाहिँ मलाई साह्रो पर्छ। अन्तखेरि यो सिट लगाएको छु भने चाहिँ अब मैला भएको बेलामा धुनु सजिलो हुन्छ। अन्त त्यो के भन्छ, सोफा चाहिँ बिग्रिँदैन। आज घरमा आमा र म मात्रै छौँ। पापा गौरव त्यो नुहाइदिने उयसमा जानुभएको छ। अन्त भर्खर खाना खाइसक्यौँ हामीले, 10:30 भइरहेको छ। अन्त अब सक्दो के के गर्नुपर्ने कामहरू सकिहालेँ। अब एकछिन बसेर पढ्छु म। यहाँ झुसे बिजी छ, एकदम बिजी बाइटिङ गर्नुमा। अन्त सब्सक्राइब गर्नु नभुलिनु होला, गौरव भिडियो जर्नललाई सब्सक्राइब गरिदिनुहोस्।
तताले खाना खानुभयो? ए, मैले पनि तलै खाएँ।
ठिकै छ, तर पनि मैले भात पापा र तिम्रो भात चाहिँ बसाएको थियो हो।
होइन, ठिकै छ।
भरे खानु।
अब भरे खानुपर्छ कि। छिटो छिटो खाएर म जान्छु बेलुका 6 बजीतिर जान्छु। ढिलो।
झुसे र म मात्रै।
झुसे र तता।
ठिकै छ।